हामीले यसमा धैर्य धारणा गर्न सक्नुपर्छ। किनभने जुन मैले बुद्धिमान सेनको कुरा गरेँ, उहाँले पनि क्राउन एम्बेसडर बन्नलाई सिर्फ 2 साल होइन, 10 साल लागेको थियो, 10 साल। आज पुष्पा राईलाई हामीले चाहिँ यहाँ टप ग्रेडमा देखिन्छ, धर्मप्रसाद खत्रीलाई हामी देख्छौँ, उहाँले 2009मा, 10मा, 11मा जोइन गर्नुभएको छ। यत्रो वर्षहरू कटाइसक्नु भएको छ, यत्रो वर्षमा सङ्घर्ष गर्नुभएको छ, अनि मात्र आज सफल बन्नुभएको छ। तसर्थ सम्पूर्ण लिडर साथीहरू, म पनि त्यो टप पोजिसनमा पुग्न सक्छु र म त्यो गर्न सक्छु, ममा यो कामयाबी छ, म गर्न सक्छु भनेर मान्नुभएको थियो, गर्नुभयो, अनि मात्र सफल हुनुभयो। यो छैन कि होइन? यदि हामी सफल हुनुहुन्छ, उहाँहरूलाई अरूले सफल मानेर होइन, म आफै म गर्न सक्छु, म सफल बन्न सक्छु भनेर जब आत्मविश्वास अनि भित्रैबाट जागेको छ नि, हो त्यही भएर सफल भएको हो। आज पुष्पा राई, धर्मप्रसाद खत्री, हाम्रो यहाँ जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरू हामी दुई चारजनाले सबैले सफल हुन चाहनुहुन्छ। प्लिज सफल हुन चाहने जतिले हात उठाउँ, किनभने म सफल हुन चाहन्छु। म अझैसम्म यो स्टेपमा छु। यहाँलाई लाग्छ होला मलाई कि म केही।
नयाँ अनि अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू दिनको लागि हामी अपेक्षा गर्दै म पुनः लिडरहरूलाई केही आफ्नो अनुभवहरू प्रस्तुति गरिदिनको लागि छोटो अनि मिठो 2 मिनट मात्रै मैले यहाँलाई टाइम छुट्याएको छु। आउँदै हुनुहुन्छ रामु आले सर, रामु आले मगर, प्लिज उहाँलाई स्टेजमा आइ आफ्नो आफ्नो प्रस्तुतिहरू गरिदिनको लागि हार्दिक हार्दिक निमन्त्रणा।
धन्यवाद आजका कार्यक्रम सञ्चालक श्री सोरम किराँती राईज्यूलाई र आज यस लिडरसिप ट्रेनिङमा उपस्थित हुनुभएका आदरणीय हाम्रो, मेरो र हाम्रो अग्रज लिडरहरू जो देश विदेशबाट हुनुहुन्छ, उहाँहरू लगायत उहाँ यहाँ उपस्थित सम्पूर्ण लिडरहरूमा म रामवालेको तर्फबाट त नमस्कार भन्न चाहन्छु र गुड मर्निङ क्याप्सी पनि। Good morning, good morning. आज यहाँ सम्पूर्ण लिडर साथीहरू हुनुहुन्छ, मेरो नजरमा सबै लिडर हुनुहुन्छ र लिडर हौँ हामी। यहाँ सम्पूर्ण लिडरहरू आज यहाँ हुनुहुन्छ, यहाँहरूले सायद सबैले सफल हुन चाहनुहुन्छ। प्लिज सफल हुन चाहने जतिले हात उठाउँ, किनभने म सफल हुन चाहन्छु। म अझैसम्म यो स्टेपमा छु। यहाँलाई लाग्छ होला मलाई कि म केही सक्सेस छु, सफल छु, तर म वास्तवमा सफल छैन, किनभने म जति हुनुपर्ने त्यो अझै पनि छैन। Thank you so much. यहाँहरू सम्पूर्ण सफल हुन चाहनुहुन्छ होइन? हामीलाई थाहा हुन्छ होला सायद हामी अहिले कुन ठाउँमा छौँ। हामी अहिले प्रत्यक्ष बिक्री वितरण प्रणालीमा छौँ। डिएक्सन एउटा प्रत्यक्ष बिक्री वितरण प्रणाली भएको कम्पनी हो। यसमा सफल पाउनलाई के गर्नुपर्छ होला? यहाँहरूले सबैले जान्नुभएको छ, बुझ्नुभएको छ, तर त्यसलाई गर्नलाई कन्जुसाइ गर्नुभएको छ, राइट? यहाँ सुन्नु होला ध्यान दिएर। हामी यहाँ यो प्रत्यक्ष बिक्री वितरण प्रणालीमा सफल हुनको लागि, खास गरी डिएक्सनमा सफल हुनको लागि हामीले सर्वप्रथम बोल्नुपर्छ। बोल्नु के बोल्नुपर्छ? डिएक्सनको बारेमा के छ हाम्रो, के गर्नुपर्छ, कसरी सफल हुने भन्ने कुरा हामीले बोल्नुपर्छ, मुख खोल्नुपर्छ। जबसम्म हामीले बोल्दैनौँ, हजार, सय, लाखजना जतिजनालाई बोल्छौँ, जति धेरैलाई बोल्छौँ, त्यति नै हामी छिटो सफल हुन्छौँ, राइट? यदि हामीलाई सबै कुरा नलेज छ, जानकारी छ, सबै कुरा ज्ञान छ, तर हामी चुप्प लगाएर बस्यौँ भने हामीले स्टार एजेन्ट बन्न पनि गाह्रो छ, राइट? तसर्थ सम्पूर्ण लिडर साथीलाई म के भन्न चाहन्छु भनेदेखि हामी बोल्नुपर्छ, मुख खोल्नुपर्छ। डिएक्सनको बारेमा यसबाट कसरी सफल लिन सकिन्छ र पाइन्छ भन्ने कुरा हामीले बोल्नुपर्छ, अनि मात्र हामी केही स्टेप अगाडि बढ्छौँ। र नम्बर 2, हामीले सही डिसिजन लिन सक्नुपर्छ। यदि हामीले सही गलत के हो छुट्याउन सकेको छैन भने हामी एउटा प्रत्यक्ष बिक्री प्रणालीभित्र छौँ, हामीसँग टिम छ, मेरो टिम छैन, ठिक छ, हाम्रो टिम छ। किनभने यो सम्पूर्ण जति पनि लिडर हुनुहुन्छ यो हाम्रो टिम हो। हामी एक आपसमा छलफल गरेर, हामीले डिस्कस गरेर के सही के गलत छुट्याउन सकिन्छ, राइट? यदि हामीले त्यो गरेनौँ भने हामी फेरि पछाडि पर्छौँ। र अर्को कुरो, सही के हो गलत के हो छुट्याइयो, डिसिजन लियो, गर्दैछौँ। तर विगत 2 वर्ष अगाडि एउटा न्युज आएको थियो मलेसियाबाट, डिएक्सनले ब्रह्मलुट मचायो नेपालीमाथि भनेर त्यसमा विश्वास गरेर मान्छेहरू हिजोको दिनहरूमा डिएक्सनबाट आफ्नै आँखा अगाडि जोइन भएर मान्छे सफल भएको देखेको छ। आफ्नै आँखा अगाडि ग्यास्ट्रिकले मर्न लागेको मान्छे, सुगरले मर्न लागेको मान्छे डिएक्सनमा आएर प्रडक्ट युज गरेर सही भएको देखेको छ, प्रत्यक्ष देखेको छ। तर पनि अस्ति भर्खरको कुरो मलेसियाबाट चाहिँ के भयो, डिएक्सनको आरजिजिएल खाएर मान्छे मर्यो भनेर जुन न्युज फैलायो, हामीलाई थाहा छ, त्यो सबै कुरा देखिसकेको छ कि ठिक हुन्छ भनेर। तर पनि हामी त अरूले भनेको आधारमा त्यसको पछाडि कुदेर हामी पछि पर्नेहरू छौँ। यदि हामी हाम्रो सही डिसिजन हुँदाहुँदै हामीलाई थाहा हुँदा हुँदै पनि अरूले भनेको आधारमा हामी चल्यौँ भने हामी कहिले पनि सक्सेस हुँदैन, राइट? र मान्छे सफल सक्सेस यहाँले देख्नुभएको छ, आज डिएक्सन नेक्स्टमा आएर देख्नुभएको छ होला हाम्रो टप टप ग्रेट ग्रेट लिडरहरू जो सफल हुनुभएको छ। मिस्टर बुद्धिमान साहेब सबैभन्दा पहिलो क्राउन एम्बेसडर डिएक्सन क्षेत्रको, राइट? उहाँलाई हामीले आज क्राउन एम्बेसडरले देखेका छौँ। फातिमा गानी साहब, आज हामीले उहाँलाई क्राउन एम्बेसडर देखेका छौँ, हामीलाई सफल लागेको छ। के हामीलाई सफल लागेर उहाँ सफल भएको होइन? पक्कै पनि होइन। किन? आज त हामीले उहाँलाई देखेका छौँ र पो सफल भएको छ। मलाई अझ हामी कसैलाई दुई चारजनालाई सफल देख्यो र भन्दैमा हामी सफल कहिले पनि हुँदैनौँ। किनभने बुद्धिमान सलिम फातिमा गानी साहब जो पनि यो क्षेत्रमा सफल हुनुहुन्छ, उहाँहरूलाई अरूले सफल मानेर होइन, म आफै म गर्न सक्छु, म सफल बन्न सक्छु भनेर जब आत्मविश्वास अनि भित्रैबाट जागेको छ नि, हो त्यही भएर सफल भएको हो। आज पुष्पा राई, धर्मप्रसाद खत्री, हाम्रो यहाँ जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरू हामी दुई चारजनाले सफल मानेर सफल हुनुभएको होइन। उहाँले हिजोको दिनमा हामी जस्तै पछाडि बसेर सुन्नुहुन्थ्यो, एक दुईजनालाई कुरा गर्नुहुन्थ्यो र उहाँले मान्नुहुन्थ्यो म पनि त्यो टप पोजिसनमा पुग्न सक्छु र म त्यो गर्न सक्छु, ममा यो कामयाबी छ, म गर्न सक्छु भनेर मान्नुभएको थियो, गर्नुभयो अनि मात्र सफल हुनुभयो। यो छैन कि होइन? यदि हामी यो सबै कुरा सही लाग्छ भने गर्नुहोस्, यही कुरा गर्नुहोस्, फलो गर्नुहोस्। र अर्को कुरो, आज डिएक्सनमा जोइन भयो भोलि सफल होइन, पर्सि सफल होइन, एक महिनापछि सफलता होइन। हामीले यसमा धैर्य धारणा गर्न सक्नुपर्छ। किनभने जुन मैले बुद्धिमान सलिमको कुरा गरेँ, उहाँले पनि क्राउन एम्बेसडर बन्नलाई सिर्फ 2 साल होइन, 10 साल लागेको थियो, 10 साल। आज पुष्पा राईलाई हामीले चाहिँ यहाँ टप ग्रेडमा देखिन्छ, धर्मप्रसाद खत्रीलाई हामी देख्छौँ, उहाँहरू हिजोको दिनमा जोइन गर्नुभएको होइन, अथवा 2015मा 2016मा जोइन गर्नुभएको होइन, उहाँले 2009मा 10मा 11मा जोइन गर्नुभएको छ। यत्रो वर्षहरू कटाइसक्नु भएको छ, यत्रो वर्षमा सङ्घर्ष गर्नुभएको छ, अनि मात्र आज सफल बन्नुभएको छ। तसर्थ सम्पूर्ण लिडर साथीहरू आजैबाट त्यसरी सङ्घर्ष गर्नुहोस्, धैर्य धारणा गर्नुहोस् र गर्दै जानुहोस्। आज नभए भोलि, भोलि नभए पर्सि समय लाग्छ, तर यो क्षेत्रमा सफल हुनुहुन्छ। Good morning, good morning. तसर्थ सम्पूर्ण साथीहरूलाई यही गर्नु भनेर चाहिँ आग्रह गर्दै म रामुवाले पनि यो स्टेजबाट बिदा हुन चाहन्छु। बोल्दै जाने क्रममा विभिन्न मिस्टेकहरू होला, गल्ती भयो होला, यसलाई सुधार्ने मौका दिनुहोला र त्रुटिहरू चाहिँ औँल्याइदिनु होला, ताकि म आगामी दिनहरूमा चाहिँ यसलाई सच्याउँदै जाउँ। धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद हाम्रा great leader Shri Ramu Ali Magar sir. Please उहाँलाई तपाईँ जोरदार तालीले स्टेजबाट बिदाई अनि धन्यवाद प्रकट गरिदिन म हार्दिक आग्रह गर्दै समयको रफ्तार अनि बाउन्ड्रीलाई मध्यनजर गर्दै हाम्रा पुनः।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।